नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राजनैतिक दल सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चमा 6वटा रिट दर्ता, सबैको सुनवाई संवैधानिक इजलासमा हुने।
प्रधान सेनापतिमा प्रभुराम शर्मालाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस। कृष्ण जन्माष्टमीको दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय।
तराईमा सर्पदंशका घटना बढे, बर्खामा बढी जोखिम हुने भएकाले सावधानी अपनाउन आग्रह।
सर्पदंशको घटना बढी हुने मौसममै हामी छौँ। विशेष त हामी खेतीपातीमा काम गर्न जाँदा अथवा भित्राउँदा अथवा केही गर्दाखेरि हामी घरभन्दा बाहिर निस्किँदा अथवा घरैभित्र पनि जोखिमका हिसाबले हामी जोखिम एकदमै धेरै सर्पदंशको जोखिममा छौँ।
कोरोना विरुद्धको खोप डेल्टा भेरिएन्टको लागि पनि प्रभावकारी रहेको अध्ययनको निष्कर्ष। सकेसम्म धेरै मानिसलाई खोप दिनुपर्नेमा जोड।
र भारतसँगको मैत्रीपूर्ण खेलमा पूर्ण मात्रा खोप लगाएका केही दर्शकलाई रंगशालामा प्रवेश दिने एन्फाको प्रस्ताव।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। राजनीतिक दल फुटाउन सहज हुने गरी जारी भएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 6वटा रिट दर्ता भएका छन्। संविधानमा भएको प्रावधान र सर्वोच्च अदालतले यसअघि गरेको फैसलाको विपरीत हुने गरी सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेको भन्दै खारेजीको माग गरेर अदालतमा रिट दर्ता भएका प्रवक्ता बाबुराम दाहालले उज्यालोलाई जानकारी दिनुभयो। अधिवक्ताहरू सरोज बुढाथोकी, प्रवेश केसी, श्रीकान्त बराल लगायतले अध्यादेश खारेजीको माग राखेर रिट निवेदन दर्ता गराउनु भएको हो। अध्यादेश विरुद्ध परेका 6वटै रिट निवेदनको पेशी 11 गतेको लागि तोकिएको छ। सर्वोच्चले यस अघिकै फैसलामा बिना कारण संसद अधिवेशन अन्त्य गरेर कुनै स्वार्थ पूरा हुने उद्देश्यले जारी हुने अध्यादेशलाई छद्म विधायनको संज्ञा दिइसकेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो अध्यादेश जारी गर्नुभएको हो। अध्यादेशकै आधारमा महन्त ठाकुरको अध्यक्षतामा जनता समाजवादी पार्टी लोकतान्त्रिक र माधव नेपालको अध्यक्षतामा नेकपा एमाले समाजवादी पार्टी नामक दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दर्ता भएको छ। अध्यादेशमा दल फुटाउन सहज हुने गरी 20% सांसद वा केन्द्रीय सदस्य भएमा नयाँ पार्टी दर्ता गर्न सकिने प्रावधान राखिएको छ।
सरकारले प्रभुराम शर्मालाई महारथीमा बढुवा गरेर प्रधान सेनापतिमा नियुक्त गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले बलाधिकृत रथी शर्मालाई महारथीमा बढुवा गरेर प्रधान सेनापतिमा बढुवा गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसअघि गएको साउन 17 गते बलाधिकृत रथी प्रभुराम शर्मा कायम मुकायम प्रधान सेनापतिमा नियुक्त हुनुभएको थियो। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाको 3 वर्षे पदावधि भदौ 25 गते सकिने भएपछि उहाँ गएको साउन 25 गतेदेखि नै घर बिदामा बस्नु भएको छ। साउन 26 गते प्रधान सेनापति थापाले कायम मुकायम प्रधान सेनापति बलाधिकृत रथी प्रभुराम शर्मालाई नेतृत्व हस्तान्तरण गर्नुभएको छ। यसैबीच सरकारले श्रीकृष्ण जन्माष्टमीको दिन सार्वजनिक बिदा दिने भएको छ। मन्त्री परिषदको बैठकले भदौ 14 गते सोमबारका दिन परेको जन्माष्टमीको दिन देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको कानून मन्त्री तथा सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। यस्तै गाई जात्राका दिन काठमाडौँ उपत्यकामा मात्रै बिदा दिने गरिएकोमा यो वर्ष देशभरका नेवार समुदायलाई बिदा दिने पनि सरकारले निर्णय गरेको छ। मन्त्री परिषद बैठकले फास्ट ट्र्याकका लागि आवश्यक सहायक संरचना निर्माण गर्न मकवानपुरका दुईवटा सामुदायिक वन क्षेत्र प्रयोग गर्न सेनालाई स्वीकृति दिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जतिसुकै षड्यन्त्र गरे पनि एमालेलाई कसैले कमजोर बनाउन नसक्ने जिकिर गर्नुभएको छ। युवा संघले भक्तपुरमा गरेको कार्यक्रममा अध्यक्ष ओलीले माधव कुमार नेपालले एमाले फुटाएको नभई चोइटिएर गएको र एमाले झन्झन बलियो बन्दै जाने दावी गर्नुभयो।
यो विभाजित भएको होइन। टुक्रिनु र विभाजित हुनु फरक कुरा हो। विभाजित होइन, टुक्रो चोइटो अलिकति उछिटिनु या त्यसबाट अलग हुनु अर्को कुरा हो। केही मानिसहरू पार्टीबाट अलग भएको हो, त्यसलाई त्यसै रूपमा लिनुपर्छ। पार्टी निर्माण गर्न बचाउन कोसिस गरिन भन्ने कुरा भनेको पूर्वाग्रही र त्यो गलत कुरा हो। पार्टी फुटाएको छ अकारण, के कारण थियो र पार्टी फुटाउनु पर्ने? प्रदेश प्रदेशमा पार्टीभित्र अन्तर्घात गरिएको छ, यहाँ पार्टीभित्र अन्तर्घात गरिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाललाई सजिलो होस् भनेर 20% सांसद वा केन्द्रीय सदस्य भएमा पार्टी फुटाउन सकिने गरी अध्यादेश ल्याएको, तर माधव नेपालसँग 10% पनि सदस्य नभएकोले छटपटिएको ओलीको आरोप छ। आउँदो चुनावमा एमाले एक्लै मैदानमा गए पनि सबैभन्दा बलियो हुने ओलीले जिकिर गर्नुभयो। ओलीले माधव नेपालले आफूलाई अहंकारी भन्नु उहाँको कमजोरी भएको बताउँदै कयौं पटक आफूले भेटेर कुरा गर्न गरेको आग्रहलाई माधव नेपालले बेवास्ता गरेको गुनासो गर्नुभयो।
मैले माधव नेपाललाई भेटौँ भन्दा भेट्दिनँ भन्ने। अहिलेसम्म माधव नेपालले कम्तीमा 2 वर्ष भयो होला फोन गरेको छैन। मैले लगातार फोन गरिराखेको छु, कुरा गरिराखेको छु। म प्रधानमन्त्री कहाँ आएर भेट्दिनँ, यहाँ भेट्दिनँ भन्दा म आफै भनेको ठाउँमा गएको छु। त्यसरी काम गरेँ मैले। माधव नेपाललाई एमालेमा रहन नसक्ने गरी, त्यहाँबाट छुटाउने गरी, त्यहाँबाट चुडाउने गरेको तागत लागेपछि माधव नेपालको केही लाग्दैन, केही लागेन होला।
आफूहरूले माधव नेपाल सहित 14 जना सांसदलाई कारवाही गरे पनि बर्खास्तीको सूचना निकाल्न ढिलाइ गरेको भन्दै अध्यक्ष ओलीले सभामुख अग्नि सापकोटाको आलोचना गर्नुभयो। यसैबीच माधव नेपाल समूहका 14 जना सांसदलाई कारवाही गर्न नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको गम्भीर ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा सभामुख सापकोटालाई भेटेर नेकपा एमालेका सांसदहरूले नेकपा एमाले समाजवादी दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएको नेपाल समूहका 14 जना सांसदलाई तत्काल कारवाही गर्न माग गरेको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले ल्याएको अध्यादेशको बचाउ गर्नुभएको छ। समाजवादी केन्द्रले काठमाडौँमा गरेको कार्यक्रममा प्रचण्डले केपी शर्मा ओली नेतृत्वको सरकारले लोकतन्त्र मास्ने हिसाबले अध्यादेश ल्याएको आरोप लगाउँदै अहिले शेरबहादुर देउबा नेतृत्वको सरकारले ल्याएको अध्यादेश भने लोकतन्त्र बचाउनका लागि आएको जिकिर गर्नुभयो। ओलीले ल्याएको र देउबाले ल्याएको अध्यादेशमा आकाश जमिनको फरक रहेको प्रचण्डको दावी छ।
देउबाजीको नेतृत्वमा गठबन्धनको नयाँ सरकार हुँदा पनि त्यही अध्यादेश भन्ने कुरा उठेको छ, ठुलै डिबेट भएको छ। तर म के चाहिँ कुरा भन्छु भने एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ। राजनीतिलाई कमान्डमा राख्ने राजनीतिक उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न।
कार्यक्रममा उहाँले माधव नेपाल अध्यक्ष रहेको एमाले समाजवादी पार्टी दर्ता भएर कानूनी मान्यता पाउने बित्तिकै मन्त्री परिषद विस्तार हुने बताउनुभयो। आज बिहान माधव नेपालसँग भएको छलफलमा पनि दलको शनाखत हुने बित्तिकै मन्त्री परिषद विस्तार गर्ने सहमति भएको प्रचण्डको भनाइ छ। यस्तै जनता समाजवादीका नेता बाबुराम भट्टराईले नयाँ समाजवादको मोडल खोज्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेताहरूले पुराना पार्टीको चुनाव चिन्ह छाड्न गाह्रो मानेको भन्दै उहाँले क्षणिक पार्टीगत र चुनावी स्वार्थभन्दा माथि उठेर समाजवादी केन्द्र बनाउनु पर्नेमा जोड दिनुभयो।
विश्व बैंकले नेपालको उच्च शिक्षामा विशिष्टताको प्रवर्धन कार्यक्रमको लागि 60 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 7 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयमा आज भएको कार्यक्रममा नेपाल सरकारको तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र विश्व बैंकको तर्फबाट नेपालसहित मालदिप्स र श्रीलङ्काको लागि देशीय निर्देशक फारिस हदाद जार्भोसले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। कार्यक्रमले नेपालको उच्च शिक्षामा सुधार गर्न, सिकाइमा सूचना प्रविधिको प्रयोग बढाउन र पिछडिएका तथा जोखिममा रहेका विद्यार्थीलाई शैक्षिक संस्थासम्मको पहुँच बढाउन सहयोग पुग्ने मन्त्रालयले जनाएको छ। कार्यक्रममा अर्थ सचिव मरासिनीले युवाहरूलाई आफ्नो पूर्ण क्षमता हासिल गर्न सघाउनको लागि मानव पुँजीमा लगानी गर्नु नेपालको प्राथमिकता रहेको उल्लेख गर्दै यसबाट कोभिड-19 महामारीका कारण शिक्षा प्राप्त गर्नबाट वञ्चित भएका विद्यार्थीहरू लाभान्वित हुने बताउनुभयो। विश्व बैंकका देशीय निर्देशक फारिसले कोरोनाका कारण शिक्षा प्राप्त गर्न वञ्चित भएकाहरूलाई पुनः जोड्न क्याम्पसहरूको नेटवर्कलाई सबैको पहुँचमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रमले बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादनको लागि नेपालका विभिन्न विश्वविद्यालयबाट छात्रवृत्ति प्रदान गरिने प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै छात्रवृत्ति विशेष गरी पिछडिएका र विभिन्न कारणले उच्च शिक्षा प्राप्त गर्नबाट वञ्चित हुने विद्यार्थीलाई प्रदान गरिने पनि अर्थ मन्त्रालयले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा सर्पदंशबाट बच्ने उपाय बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चमा 6वटा रिट दर्ता, कृष्ण जन्माष्टमीको दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय, माधव नेपालले पार्टी फुटाएको नभई चोइटिएर गएको एमाले अध्यक्ष ओलीको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पछिल्लो 24 घण्टामा थप 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 16,438 जनाको परीक्षण गर्दा 3075 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 18.70% संक्रमण देखिएको छ। यस्तै थप 2126 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,91,299 जना पुगेको छ। थप 33 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,429 जना पुगेको छ। अहिले 40,500 जना सक्रिय संक्रमित रहेकोमा 739 जनाको आईसीयू र 168 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाडपर्व सांकेतिक रूपमा मात्रै मनाउन अनुरोध गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेको भन्दै जिल्ला प्रशासनले सूचना निकालेर गाई जात्रा, जनै पूर्णिमा, ऋषि तर्पणी लगायतका पर्व सांकेतिक रूपमा मनाउन आग्रह गरेको हो। परम्परागत तरिकाले भीडभाड र जमघट गरी पर्व मनाउँदा संक्रमण थप फैलनेतर्फ सचेत रहन भनिएको छ। काठमाडौँ उपत्यकामा आउँदो 8 गतेसम्म विभिन्न प्रतिबन्धात्मक नियमसहित निषेधाज्ञा चलिरहेको छ। जनै पूर्णिमा 6 गते र गाई जात्रा 7 गते मनाइँदैछ।
गएको वैशाख यता सर्पको टोकाइबाट 12 जनाको ज्यान गएको छ, 3 जना घाइते भएका छन्। बर्खामा सर्पदंशका घटना बढी हुने गरेका छन्। सर्पको टोकाइका जोखिम क्षेत्रहरू कुन कुन हुन् भनेर साथी जानुका दुवाडीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सोध्नु भएको छ।
हरेक वर्ष जस्तै बर्खायामको समयमा यो घटनाहरू बढ्छ। विशेष त तराईका जिल्लाहरू, गर्मी हुने ठाउँहरू जहाँ सर्पहरू बढी पाइन्छन्, बढी बस्नलाई उपयुक्त वासस्थानको रूपमा सर्पले लिएका हुन्छन्, ती ठाउँहरूमा यस्ता घटनाहरू बढेर जाने हुन्छ। वर्षेौनी यी घटनाहरूका कारण धेरै व्यक्तिहरूको अङ्गभङ्ग भएको, धेरै व्यक्तिले ज्यान गुमाउनु परेको घटनाहरू देखिन्छ। सामान्य उपायहरू गर्यौँ भने सर्पको डसाइबाट बच्न सकिन्छ। डसिहाले भने पनि चाँडो सर्पदंश उपचार केन्द्रहरूमा पुग्न सकियो भने ज्यान जोगिने मात्रै नभई ठुलो अङ्गभङ्ग हुने खालको, अङ्गहरू काटेर फाल्नुपर्ने खालको, अङ्गहरू बिस्तारै काम गर्न छोडेर झर्न थाल्ने खालका घटनाहरूबाट चाहिँ बचाउन सकिन्छ।
पहिला पहिलाको बेलामा जस्तै पोहोर र यसपालि पनि यो सर्पदंशका बिरामीहरूले उत्तिकै सहज तरिकाले उपचार पाइरहेका छन्।
यो ठाउँ अनुसार फरक पर्न सक्छ। जस्तो हामीले अहिले हेऱ्यौँ भने शुक्रराज ट्रपिकल तथा सरुवा रोग जुन टेकु अस्पताल छ, टेकु अस्पताल सबैतिरका सर्पदंश तथा अरू सरुवा रोगहरू सबैको रिफर गर्ने एक किसिमले सबै हिसाबको विशेषीकृत अस्पताल हो। त्यहाँ हामी बढी रूपमा कोभिड-19 को उपचारमा बढी केन्द्रित छौँ। त्यहाँ त्यसरी आउने, रिफर भएर आउने विशेषीकृत सेवाहरूका लागि अलिकति गाह्रो पक्कै पनि भएको छ, त्यही जनशक्ति उता पनि प्रयोग भएको हुनाले। नत्र हामीले हेऱ्यौँ भने प्राय अस्पतालहरू, प्राय स्वास्थ्य केन्द्रहरू जहाँ सर्पदंशको उपचार व्यवस्थापन गर्ने गरी केन्द्र खोलिएका छन्, ती गाउँठाउँ नजिकमा छन्, ती सर्पदंश अथवा कुनै त्यस्तै दंश भएका कुनै पनि किरा फट्याङ्ग्राको दंशको उपचार गर्ने गरी खोलिएका केन्द्रहरूमा चाहिँ अरू बिरामीहरू त्यति जानुहुन्न, अरू बिरामीहरूको उपचार व्यवस्थापन त्यति धेरै हुँदैन।
मुख्य रूपमा कहिलेदेखि कहिलेसम्म यो सर्पको टोकाइको डर हुन्छ र आम नागरिकले कुन समय चाहिँ बढी सावधानी अपनाउनु पर्छ?
सर्पदंशको घटना बढी हुने मौसममै हामी छौँ। विशेष त हामी खेतीपातीमा काम गर्न जाँदा अथवा भित्र्याउँदा अथवा केही गर्दाखेरि हामी घरभन्दा बाहिर निस्किँदा अथवा घरैभित्र पनि जोखिमका हिसाबले हामी जोखिम एकदमै धेरै सर्पदंशको जोखिममा छौँ। मौसमको हिसाबले हामीले हेऱ्यौँ भने गर्मीयाम सुरु हुँदै जाँदा, बर्खा सुरु हुँदै जाँदा सर्पदंशको घटनाहरू बढ्छन्। किनभने सर्पको आफ्नो वासस्थानमा तापक्रम बढी हुँदै जाँदा सर्प बाहिर निस्किँदै जाने, पानी बढी बढेर सर्प बसेको ठाउँहरू थुनिँदै जाँदा, पानीले डुबान हुँदै जाँदा सुरक्षित स्थानको खोजी गर्दै सर्प निस्किने हुन्छ। त्यस्तो बेलामा अलि बढी घटनाहरू घट्छन्। अर्को, सर्पले राति पख र साँझ पख खानेकुराहरू खोज्न सक्रिय भएर निस्किने हुँदाखेरि त्यस्तो अवस्थामा बढी घटनाहरू घट्छन्।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। फेरि पनि एउटा स्वास्थ्यकै प्रसङ्ग। हरेक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज स्थापना गर्ने सरकारको लक्ष्य अनुसार काम सुरु भएको छ। 2080 सालसम्ममा 7वटै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज स्थापना गर्ने सरकारको लक्ष्य रहेको छ। प्रदेश 2मा मधेस स्वास्थ्य प्रतिष्ठान र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको भौतिक पूर्वाधार निर्माणको काम थालनी भइसकेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालय मेडिकल स्कुललाई सार्वजनिक मेडिकल कलेजको रूपमा तोकेर चिकित्सा शिक्षा ऐन 2075 को प्रावधान अनुसार छात्रवृत्ति कायम गर्ने प्रक्रिया समेत सुरु भइसकेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस भर्ना प्रक्रिया सुरु भइसकेको र गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययनको लागि पूर्वाधार निर्माणको काम अन्तिम चरणमा पुगिसकेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ।
रसुवामा पहिरोले घर पुरिएर 4 जनाको ज्यान गएको छ। नौकुण्ड गाउँपालिका 5 कोलडाँडाकी 32 वर्षकी कमला तामाङ, उहाँका 7 वर्षका छोरा आशिष, 8 वर्षकी छोरी सुकुमाया र 11 वर्षकी छोरी सोकिताको शव भेटिएको रसुवाका प्रहरी नायब परीक्षक देवेन्द्र पाण्डेले जानकारी दिनुभयो। गैराती घरमाथिबाट आएको पहिरोले कमलासहित 4 जनालाई पुरेको थियो। पहिरोमा परेर घाइते भएका कमलाका श्रीमान बुद्धि तामाङलाई थप उपचारका लागि काठमाडौँ रिफर गरिएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। पछिल्लो 3 दिन लगातार बढेको शेयर बजार हप्ताको अन्तिम दिन आज घटेको छ। नेप्से आज 18.24 अङ्कले घटेर 3180.78 बिन्दुमा झरेको हो। पछिल्लो समय तीव्र गतिमा बढेको जलविद्युत समूहको शेयर आज भने 123 अङ्कले घटेको छ। आज 229 कम्पनीका 3 करोड 9 लाख कित्ता शेयर 20 अर्ब 49 करोड रुपैयाँमा कारोबार भएका छन्।
जलविद्युत कम्पनीको शेयरमा अस्वाभाविक मूल्य वृद्धि गराइएको हुन सक्ने भन्दै विद्युत नियमन आयोगले सजग रहन लगानीकर्तालाई आग्रह गरेको छ। गलत क्रियाकलाप भएकै कारण जलविद्युत समूहको शेयरमा अस्वाभाविक मूल्य वृद्धि भइरहेको भन्ने गुनासा र सूचनाप्रति ध्यानाकर्षण भएको भन्दै आयोगले सूचना निकालेर लगानी गर्नु पूर्व विस्तृत विवरण हेर्न अनुरोध गरेको छ। यस सम्बन्धी थप जानकारी उज्यालोअनलाइन.com पढ्न सकिनेछ।
बुद्धको मूर्ति किनबेच गरिरहेका 5 जना बर्दियाबाट पक्राउ परेका छन्। बर्दियाको गुलरिया बजारको गेस्ट हाउसमा सयौं वर्ष पुरानो बहुमूल्य धातुबाट बनेको बुद्धको मूर्ति करोडौं रुपैयाँमा किनबेच भइरहेको सूचनाका आधारमा छापा मारेर प्रहरीले 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बर्दियाका निराजन उप्रेती, उज्जवल रोकाय, अमृत राई, ईश्वरी प्रसाद उपाध्याय र मगबहादुर नेपाली रहेका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
मनाङमा हिउँ चितुवाको सर्वेक्षण सुरु गरिएको छ। हिमाली क्षेत्रमा रहने हिउँ चितुवाको संख्या, अवस्था र जलवायु परिवर्तनका कारण पार्न सक्ने असरका बारेमा तथ्य पत्ता लगाउने उद्देश्यले सर्वेक्षण थालिएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका संरक्षण अधिकृत एवं हिउँ चितुवा विज्ञ अशोक सुवेदीले सर्वेक्षण सुरु गर्नुभएको हो।
ओखलढुङ्गामा विद्यालयमा पढ्ने 18 वर्ष नागेका विद्यार्थीलाई भेरोसेल खोप लगाउन सुरु गरिएको छ। आजदेखि सिद्धिचरण नगरपालिका, मोलुङ र सुनकोशी गाउँपालिकामा कक्षा 11 र 12 का 18 वर्ष उमेर पुगेका विद्यार्थीलाई खोप लगाउन सुरु गरिएको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी पुष्पराज पन्तले जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षा दिने तयारीमा रहेका विद्यार्थीहरूलाई खोप दिएर मात्र परीक्षा केन्द्रमा पठाउने सरकारी नीति अनुसार खोप दिन सुरु गरिएको हो।
जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले भोलिदेखि अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने भएको छ। कार्यालयका एकजना कर्मचारीमा कोरोना पुष्टि भएपछि भदौ 11 गतेसम्मको लागि अत्यावश्यक बाहेकका काम बन्द गरिएको हो। शान्ति सुरक्षा, मुद्दा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी तथा विपद व्यवस्थापन बाहेकका सबै सेवा स्थगित हुनेछन्।
आज 15औं राष्ट्रिय सूचना दिवस मनाइएको छ। सूचनाको हक सम्बन्धी ऐन लागू भएको दिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। 2064 साल साउन 5 गते सूचनाको हक सम्बन्धी ऐन प्रमाणीकरण भई भदौ 3 गतेदेखि कार्यान्वयनमा आएको थियो।
मेरो पनि भन्नु छ।
काठमाडौँ उपत्यकाको फोहोर फाल्ने गरिएको नुवाकोटको सिसडोल भरिएकाले केही दिन घरमै फोहोर व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले आग्रह गरेको खबरमा शङ्कर ओझा आक्रोश व्यक्त गर्दै लेख्नुहुन्छ, होइन, काठमाडौँ महानगरपालिकाको काम पैसा उठाउने मात्र हो र भने महिनौ भयो फोहोर नउठेको, महिनौसम्म घरभित्रै फोहोर राख्न सम्भव हुन्छ र? केही न केही विकल्प त खोज्नु पर्यो नि। कुमार घिमिरेको सुझाव छ, फोहोर मैला व्यवस्थापनका लागि दीर्घकालीन उपाय निकाल्नु पर्यो मेयरज्यू। फोहोर वर्गीकरण गरेर प्रशोधन र पुनः प्रयोगमा ल्याउने पद्धति विकास गरेमा तपाईलाई महानगरवासीले पछिसम्म सम्झिरहनेछन्।
माथिल्लो तामाकोशीबाट 456 मेगावाट विद्युत उत्पादन सुरु भएको खबरमा प्रकृति मगर खुसी हुँदै लेख्नुहुन्छ, राम्रो भएछ, अब चाहिँ लोड सेडिङ अन्त्य हुनेछ र चाहे जति बिजुली बाल्न पाइनेछ। उच्च शिक्षा सुधार गर्न नेपालले विश्व बैंकबाट 7 अर्ब रुपैयाँ ऋण लिने शीर्षकको खबरमा दाहाल योगेश भन्नुहुन्छ, प्राज्ञिक क्षेत्रमा राजनीतिक नियुक्ति नगर्ने हो भने तथा प्राध्यापक र विद्यार्थीलाई राजनीति गर्न नदिने हो भने आफै सुधार हुन्छ, ऋण लिइरहनु नै पर्दैन। अनि कुवेतले नेपालसँगको सिधा उडान पुनः सुरु गर्ने, भेरोसेल खोप लगाएकालाई पनि प्रवेश अनुमति दिएको खबरमा मौलिक श्रीस भन्नुहुन्छ, आफ्नो जागिर फुत्किसक्यो, बल्ल नियम बन्दैछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशका खबर। कोरोना विरुद्धको खोप डेल्टा भेरिएन्टको लागि पनि प्रभावकारी रहेको पाइएको छ। भारतमा देखिएको डेल्टा भेरिएन्टबाट सुरक्षित रहन खोपको पूर्ण मात्रा सबैभन्दा प्रभावकारी रहेको अध्ययनले देखाएको छ। अक्सफोर्ड अस्ट्राजेनेका खोप सुरुमा कम प्रभावकारी भए पनि खोप लगाएको 4 देखि 5 महिनापछि फाइजर बायोएनटेक जति नै प्रभावकारी हुने अध्ययनमा पाइएको छ। यो निष्कर्ष 7,43,000 भन्दा धेरै व्यक्तिको 25 लाख परीक्षण नतिजाका आधारमा निकालिएको अध्ययनलाई उद्धृत गरेर बीबीसीले जनाएको छ। यस्तै सकेसम्म धेरै मानिसलाई खोप दिनुपर्नेमा पनि जोड दिइएको छ। नेपालमा पनि डेल्टा भेरिएन्ट फैलिएको छ। नेपालमा अस्ट्राजेनेकाको भारतीय उत्पादन कोभिसिल्ड, जापानले दिएको एस्ट्राजेनेका, मोडर्ना, चिनिया भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोप लगाइएको छ।
अफगानिस्तानमा तालिबान विरुद्धका प्रदर्शन दिनदिनै बढ्दै गएका छन्। राजधानी काबुल र पूर्वी सहर जलालाबादमा अफगानिस्तानको झण्डा बोकेर नागरिकले प्रदर्शन गरेका बीबीसीले जनाएको छ। जलालाबादमा हिजो भएको प्रदर्शनमा गोली चल्दा 3 जनाको ज्यान गएको थियो। तालिबान विद्रोहीले सत्ता हातमा लिएको एक हप्ता नबित्दै प्रदर्शन बढ्दै जानुलाई निकै महत्वका साथ हेरिएको खबरमा उल्लेख छ। प्रदर्शनमा महिलाहरूको पनि सहभागिता छ। समाचार संस्था रोइटर्सका अनुसार ठूलो संख्यामा मानिसहरू भेला भएर अफगानिस्तान जिन्दाबाद भन्ने नारा लगाइरहेका छन्। केही ठाउँमा तालिबानले गोली चलाउँदा केही व्यक्तिको ज्यान गएको छ। अफगानिस्तानका उपराष्ट्रपति अमरुल्लाह सालेहले प्रदर्शनमा समर्थन जनाउँदै देशको इज्जतका लागि एकजुट हुनु सम्मानित काम भएको टिप्पणी गर्नुभएको छ।
नेपाल दर्पणमा अब एउटा खेल खबर। भारतसँगको मैत्रीपूर्ण फुटबल खेलको लागि सीमित दर्शकलाई मैदान प्रवेश गर्न दिने तयारी भएको छ। कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाएका दर्शकलाई मैदान प्रवेशको अनुमति दिनको लागि आफूहरूले राष्ट्रिय खेलकुद परिषद र अन्य सरकारवाला निकायसँग प्रस्ताव गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। 5000 जनाको हाराहारीमा मात्रै भए पनि पूर्ण मात्रा खोप लगाएका दर्शकलाई मैदान प्रवेशको अनुमति दिने विषयमा आफूहरूले प्रस्ताव राखेको एन्फाका महासचिव इन्द्रमान तुलाधरले उज्यालोलाई जानकारी दिनुभएको छ। तर कोरोना महामारीको अवस्था अहिलेभन्दा बढ्दै गएमा प्रस्ताव पुनर्विचार हुने तुलाधरको भनाइ छ। मालदिप्समा हुने साफ च्याम्पियनसिप फुटबलको लागि नेपालले यही भदौको 17 र 20 गते भारतसँग दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्दैछ। भारतसँगको खेल र साफ च्याम्पियनसिपको तयारीको लागि नेपाली टोलीले अहिले पोखरामा अभ्यास गरिरहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चमा 6वटा रिट दर्ता, सबैको सुनवाई संवैधानिक इजलासमा हुने।
प्रधान सेनापतिमा प्रभुराम शर्मालाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस। कृष्ण जन्माष्टमीको दिन देशैभरि सार्वजनिक बिदा दिने सरकारको निर्णय।
तराईमा सर्पदंशका घटना बढे, बर्खामा बढी जोखिम हुने भएकाले सावधानी अपनाउन आग्रह।
कोरोना विरुद्धको खोप डेल्टा भेरिएन्टको लागि पनि प्रभावकारी रहेको अध्ययनको निष्कर्ष। सकेसम्म धेरै मानिसलाई खोप दिनुपर्नेमा जोड।
र भारतसँगको मैत्रीपूर्ण खेलमा पूर्ण मात्रा खोप लगाएका केही दर्शकलाई रंगशालामा प्रवेश दिने एन्फाको प्रस्ताव।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।